नमस्कार सबैलाई, तपाईहरुलाई स्वागत छ केटिएक्स कोरियन भाषा च्यानलमा। आज हामीले पढ्ने विषय भनेको चाहिँ योइल अर्थात् बारहरु र सुच्चा अङ्कहरु। कोरियामा अङ्क प्रणाली भनेको दुईवटा छन्। कोरियामा चाहिँ दुई किसिमले चाहिँ अङ्कहरु गन्ने गरिन्छ। एउटा चाहिँ सिनो कोरियन नम्बर सिस्टम छ, जुन चाहिँ चाइनिज लिपिबाट ल्याएको अङ्क प्रणाली हो भने अर्को चाहिँ ओरिजिनल कोरियन नम्बर सिस्टम छ, जुन कोरियाले आफैले बनाएको अङ्क प्रणाली हो। अब यसमा दुईटामा चाहिँ दुईटै हामीले चाहिँ पढ्नुपर्छ। किन पढ्नुपर्छ भन्दाखेरि यिनीहरूको दुईटैको आफआफ्नै प्रयोगहरू आफआफ्नै ठाउँमा छन्। जस्तै भन्नु पर्यो भने 1 बजेर 1 मिनट गयो भन्नु पर्यो भने चाहिँ 1 बजेमा चाहिँ ओरिजिनल कोरियन नम्बर सिस्टमको अङ्क लाग्छ भने चाहिँ 1 मिनटमा चाहिँ फेरि सिनो कोरियन नम्बर सिस्टम लाग्छ। यो चाहिँ हामी चाहिँ अगाडिको क्लासहरूमा पढ्दै जानेछौँ। अहिलेको लागि चाहिँ आज चाहिँ हामीले चाहिँ योइल बारहरु र अर्को भनेको सिनो कोरियन नम्बर सिस्टम चाइनिज लिपिबाट ल्याएको अङ्क प्रणालीको विषयमा मात्र पढ्छौँ। ल सुरु गरौँ। ल हेरौँ, योइल भनेको के हो त भन्दा बार हो। अब नेपालीमा हामीले चाहिँ आइतबार भन्छौँ नि, नेपालीमा आइतबार भन्दाखेरि अब यसको सर्टकट हुन्छ नि त, आइत भनेपछि चाहिँ आइतबार भयो नि त। अनि सोमबारको सोम लेखेपछि चाहिँ सोमबार भयो, मङ्गलको मङ्गल लेखेपछि मङ्गलबार भयो नि त सर्टकटमा। त्यस्तै गरी चाहिँ योइल भनेको बार त छँदैछ। अब यसको चाहिँ सर्टकटमा चाहिँ के हुन्छ त आइतबारलाई अब इल, वल, वा, सु, मोक, खुम, थो। अब यसमा चाहिँ इल, वल, वा, सु, मोक, खुम, थो भएपछि कस्तो भयो त आइत, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि। कण्ठ गर्दा चाहिँ तपाईहरुले इल, वल, वा, सु, मोक, खुम, थो, इल, वल, वा, सु, मोक, खुम, थो भनेर कण्ठ गर्नु। अब यसमा चाहिँ बार जोडिदिने हो। के जोडिदिने हो त? बार भने चाहिँ यो इल जोडिदिने हो। जस्तै हेरौँ, इल आइत अनि यो इल जोडेपछि के भयो त? अब अस्ति नै हामीले चाहिँ तल झुन्डिएको फाछिमको पछाडि चाहिँ स्वर वर्ण आयो भने चाहिँ यसको जे स्वरूप छ त्यही बनाउँछ होइन त। भनेपछि यसलाई हामीले कसरी पढ्नु पर्यो त? इ अनि यो चाहिँ र उता गयो, इर यो इल, इरियोइल भनेको आइतबार, इरियोइल आइतबार, वल वल आयो, यो इल जोड्नु पर्यो। भनेपछि अब यसमा चाहिँ के छ त? स्वर वर्ण छ नि, भनेपछि यो के भयो त? अब ल ल नभएर र भयो नि त। भनेपछि के भयो त यो? वरियोइल। त्यसपछि वा, वा भनेको के हो त? मङ्गल। भनेपछि यो इल जोड्नु पर्यो मङ्गलबार भन्नलाई, वा यो इल। यसै गरी छ। अब हेरौँ है त, सबै लेखेर हेरौँ है त। ल हेरौँ, इरियोइल, इरियोइल भनेको आइतबार, वरियोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोग्योइल भनेको बिहिबार, खुम्योइल भनेको शुक्रबार, थोयोइल भनेको शनिबार। इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल। अब यसलाई कण्ठ गर्ने त अघि भनिहालेँ, इल वल वासु मोक खुम थो, यसरी कण्ठ गर्ने। आइत, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि, इल वल वासु मोक खुम थो। त्यसमा चाहिँ इल वल वासु मोक खुम थोमा चाहिँ यो इल जोडिदिएपछि भइहाल्यो। इलमा चाहिँ यो इल जोडिदिने, इरियो इल, वल वरियो इल, वा वायो इल, सु सुयो इल, मोग मोग्यो इल, खुम खुम्यो इल, थो थोयो इल। यसरी गरेपछि आइतबार, सोमबार, मङ्गलबार सजिलै कण्ठ गर्न सकिन्छ। अब हामी चाहिँ अङ्कतिर जाऊँ है त, सिनो कोरियन नम्बर सिस्टममा जाऊँ। ल हेरौँ, अब सिनो कोरियन नम्बर सिस्टम चाइनिज लिपिबाट ल्याएको भनेर अघि नै हामीले पढिहाल्यौँ होइन त। दुईवटा हुन्छ, एउटा ओरिजिनल कोरियन सिस्टम र एउटा चाहिँ सिनो कोरियन नम्बर सिस्टम। अब यसमा चाहिँ सिनो कोरियन नम्बर सिस्टममा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 लाई चाहिँ कसरी लेख्ने र कसरी पढ्ने त्यो हेरौँ है त। 0 1 2 3 4 5 6 7 8 9 10। अब जिरोलाई यङ एकैछिन, 0लाई यङ, इल एकलाई इल, दुईलाई इ, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल, नौलाई खु, दसलाई सिप। अनि त्यसपछि अर्को छ 100, सयलाई चाहिँ फेक। यति भयो भने चाहिँ हामीले चाहिँ 100सम्म चाहिँ 1देखि 100सम्म चाहिँ सजिलै लेख्न सक्छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ यहाँबाट चाहिँ 11देखि हामीले चाहिँ आवश्यक अनुसार चाहिँ गुणन र जोड गर्न सक्छौँ। 10 जस्तै अब 1देखि 10सम्म पढ्यौँ। अब यहाँबाट चाहिँ हामीले चाहिँ जोड र गुणन अनुसारले आवश्यक जति नम्बर हामीलाई चाहिन्छ, जति नम्बर चाहिँ भन्न मन लाग्छ, जति नम्बर चाहिँ काउन्ट गर्न मन लाग्छ, त्यति चाहिँ लेख्न र बोल्न सक्छौँ। अब हेरौँ है त, यसलाई नेपालीमा म लेखिदिन्छु। यङ, यङ, इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप। अनि यो चाहिँ फेक, यो भनेको चाहिँ फेक है त। अब हेरौँ, 0लाई चाहिँ यङ, 1लाई इल, 2लाई इ, 3लाई साम, 4लाई सा, 5लाई ओ, 6लाई युक, 7लाई छिल, 8लाई फाल, 9लाई खु, 10लाई सिप र 100लाई फेक। यसरी चाहिँ गरिन्छ। अब हामीले चाहिँ 11, 12 अनि 20, 21 लेख्नु पर्यो भने चाहिँ कसरी लेख्छौँ त हेरौँ है त। 10 र 1 11 हो नि त होइन? 10 र 1 11 भनेपछि चाहिँ अब 10 भनेको कति हो त? सिप। 10 भनेको के हो त? सिप। अनि 1 भनेको इल गरेपछि के भयो त यसको? सिप इल। कसरी पढ्ने त? सिपिल। सिपिल भनेको चाहिँ 11। त्यस्तै गरी चाहिँ 12 गर्नु पर्यो भने चाहिँ 10 र 2 12 हो नि त होइन? 10 र 2 12 भएपछि 10 भनेको सिप, 2 अनि 2 भनेको इ भनेपछि सिप इ, सिप इ भनेको चाहिँ 12। यसै गरी गरेर चाहिँ 19 हेरौँ है त। 10 र 9 19 भनेपछि 10लाई के भन्ने त? सिप, 9 भनेको खु भनेपछि चाहिँ सिप खु, सिप खु भनेको चाहिँ 19। अब 20लाई चाहिँ कसरी गर्ने त? 11देखि 19 भयो नि त। अब 20लाई चाहिँ कसरी गर्ने हेरौँ है त। 20 भनेको 2.20 हो नि त होइन? अघि नै हामीले के भनेको थियो, जोड र गुणन अनुसार चाहिँ हामीले चाहिँ गर्न सक्छौँ नि त। अब 2.20 हो नि त, 2 10 जा 20 भने 2 भनेको कति हो त? इ, अनि 10 भनेको सिप। अब के भयो त? इ सिप, इ सिप भनेको 20। अब त्यस्तै गरी 30को हेरौँ है त। 30को के हुन्छ त? 3 इन्टु 10 होइन त, 3 10 जा 30 भनेपछि 3 भनेको कति हो त? साम। 3 भनेको साम। अब यो सिप ल्याउनु पर्यो, सिप भनेको 10 भनेको सिप भनेपछि साम सिप, साम सिप भनेपछि 30 हो। यसरी नै गरेर चाहिँ हामीले चाहिँ कतिसम्म बनाउन सक्छौँ त? 90सम्म बनाउन सक्छौँ है त। अब 90को के हुन्छ हेरौँ है त। 90 भनेपछि 9 गुणन 10। अब 9 भनेको कति हो त? 9 भनेको खु, 9लाई कति भन्छ त? खु। अनि 10 भनेको सिप। अब के भयो त यो?
खुसिप, खुसिप, खुसिप भनेको चाहिँ 90। त्यसै गरी अब खुसिप खु, अब 99 बनाउनु पर्यो नि त। 99 भनेपछि 90 भनेको खुसिप भनेपछि चाहिँ पहिला के लेख्नु पर्छ? खुसिप अनि खुसिप, अब 99 भनेपछि 9 ल्याउनु पर्यो भनेपछि खु, खुसिप खु, खुसिप खु भनेपछि चाहिँ 99। यसै गरी चाहिँ हामीले चाहिँ 1देखि 100सम्म बनाउन सक्छौँ। अब 99 आइसकेपछि चाहिँ लास्टमा के छ त? 100 हो नि त। 100 भनेको हामीले यहाँ पढिसकेका छौँ। 100लाई चाहिँ फेक भनेर पढ्ने। यो फेक चाहिँ, यो 100 चाहिँ ओरिजिनलमा पनि फेकै भनेर भन्छ अनि सिनो कोरियन नम्बरमा पनि फेकै भनेर भन्छ। यसै गरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ है त। 1देखि 100सम्म चाहिँ बनाउन सक्नुहुन्छ। म चाहिँ सर्टकटमा सबै लेखिदिन्छु है त। सिप 10, इसिप 20, सामसिप 30, सासिप 40, ओसिप 50, युक्सिप 60, छिलसिप 70, फालसिप 90, ए 80, खुसिप 90 अनि फेक भनेको 100। अब यसरी नै तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। सिपदेखि 10देखि 19सम्म हामीले बनायौँ। अब इसिपको 21 22 हेरौँ है त। सेम त्यही हो। 21 भनेपछि 20 भनेको कति रहेछ त? इसिप रह नि त होइन। इसिप रहेछ भनेपछि 21 भनेपछि 20 र 1 21 होइन त। इसिप अनि 1 भनेको इल, इसिप इल। यसै गरी चाहिँ इसिप इ, इसिप साम, इसिप सा, इसिप ओ, इसिप युक, इसिप छिल, इसिप फाल, इसिप खु, इसिप खु भनेको चाहिँ 29, इसिप खु, त्यसपछि चाहिँ सामसिप भनेर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल भोलि चाहिँ हामी चाहिँ ओरिजिनल कोरियन नम्बर र महिनाको बारेमा पढ्छौँ है त।
आजलाई यति नै। तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट समेन्ट गर्नुहोला र कोही पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि हाम्रो चाहिँ केटिएस कोरियन भाषा नै छ। हस् त, धन्यवाद।